हाम्रो वैदिक शास्त्रमा हरेक कुराका लागि, खानका लागि, सुत्नका लागि, बस्नका लागि, हरेक कुराका लागि एउटा अनुशासनको नियम बनाइएको छ अथवा चाहिँ नियम बताइएको छ, ताकि यी शास्त्रहरूले भन्ने बमोजिम हामीले यदि काम गर्न सक्यौँ भने अथवा चाहिँ शास्त्रलाई अनुसरण गर्न सक्यौँ भने पक्कै पनि हामी दीर्घजीवी समेत हुन सक्छौँ। हरेक हिसाबले चाहिँ हामीले जीवनमा हरेक खालका चाहिँ बाधा व्यवधानहरूलाई चाहिँ जित्न सक्छौँ र हामीले हाम्रो चाहिँ अत्यन्तै राम्रो खालको आयु प्रदान गर्छौँ, निरोगी भएरै सहज तरिकाले बाँच्न सकिन्छ भन्ने खालको एउटा चाहिँ सन्देशमूलक कुरा हाम्रा वैदिक शास्त्रहरूले चाहिँ दिइरहेका छन्। र हामीले विशेष गरी मैले आज यहाँहरूलाई किन विषयमा चाहिँ जानकारी दिन गइरहेको छु भने हामीले सुत्दाखेरि के के कुरामा ध्यान दिन पर्छ भन्ने कुरालाई, हामीले सुताइ सम्बन्धीको कुरालाई मैले यहाँहरूमाझ लिएर उपस्थित भएको छु। सुत्दा कसैलाई निन्द्रा लाग्दैन भने के गर्ने अथवा चाहिँ कतापट्टि फर्केर सुत्दा हाम्रो चाहिँ शरीर निरोगी हुन्छ अथवा चाहिँ हामीले सोचे भन्दा पनि बढी प्रगति उन्नति गर्न सकिन्छ अथवा चाहिँ हामीलाई सोचे भन्दा पनि बढी लाभ मिल्छ भन्ने विषयको यो अत्यन्तै जानकारीमूलक भिडियो छ। यहाँहरूले यो भिडियोलाई पूर्ण रूपमा हेर्नुभयो भने पक्कै पनि यहाँहरूले यो विषयमा सबै कुरा जान्न सक्नुहुनेछ। अब विशेष गरी राति उपयुक्त ओछ्यानमा चाहिँ सुत्नका लागि पनि चाहिँ नियमहरू छन् र जनावर जस्तै दिशा आदिको विचार नगरी सुत्नु हुँदैन, किनकि हामीले यी यी कुरामा चाहिँ ध्यान दिनुपर्दछ। किनकि स्वगृहे प्राक्शिरा सेते श्वशुरे दक्षिण शिरः परवासे पश्चिम शिरः न कदा चिदुदक शिरः भन्छ। यसको अर्थ के हो त भनेर भन्नुहोला भने आफ्नो घर वा कुटीमा सुत्दाखेरि पूर्व दिशातर्फ टाउको राखेर सुत्नुहोस्, ससुरालीमा भए दक्षिण दिशातिर टाउको राखेर सुत्नुहोस् र यात्रामा हुनुहुन्छ, धर्मशालामा हुनुहुन्छ भने धर्मशालामा सुत्दाखेरि पश्चिम दिशातिर टाउको राखेर सुत्नुहोस्, तर कहिल्यै पनि कुनै पनि अवस्थामा उत्तर दिशातिर टाउको राखेर सुत्दै नसुत्नुहोस्। सुत्नुभन्दा अगाडि ओछ्यानमा बसेर यहाँहरूले ओछ्यानमा चाहिँ सुतेर यहाँहरूले चाहिँ चिन्तन गर्नुहोस् कि जुन सकारात्मक भावको उत्सर्जन होस् भनेर यो खालको चिन्तन पनि गर्न सक्नुहुनेछ। यो सँगसँगै यहाँहरूले चाहिँ अब रात्रि सुक्तम जपेत स्मृत्वा देवांश्च सुख शयिनः नमस्कृत्य वायम विष्णु समाधिस्थम स्वप्नेशिनी भन्छ। रात्रि सुक्तम जपेत स्मृत्वा देवांश्च सुख शयिनः नमस्कृत्वा व्यायम विष्णुम समाधिस्थम स्वप्नेनिशि भन्छ। यसको चाहिँ के हो त भन्नुहोला भने रात्रि सूक्तको मानस जप गरेर सुखदायी देव आदि पाँचलाई नमस्कार गरेर समाधिमा रहेको अविनाशी भगवान विष्णुको स्मरण गरी सुत्नु पर्दछ अथवा चाहिँ सुत्दैछु, ती देवहरू आदिलाई पुकार गर्दै सुत्दैछु, मिठो निन्द्रा लागोस् भनेर चाहिँ यहाँहरूले प्रार्थना गर्नु। र सँगसँगै यदि यहाँहरूलाई राति सुत्दा निन्द्रा लाग्दैन, निन्द्राको समस्या छ भने यहाँहरूले के गर्नु त भनेर भन्नुहोला भने अगस्त्यो माधवश्चैव मुचुकुन्दो महाबल कपिलो मुनिरास्तिकः पञ्चैदे सुखदायिन भन्छ। यो मन्त्रलाई जप गरेर यहाँहरूले चाहिँ सुत्नुभयो भने 5 मिनटमा निन्द्रा लाग्छ। 5 मिनटपछि तपाईँ निदाउनु हुनेछ, मिठो निन्द्रा। यसको अर्थ के हो त भन्दा महामुनि अगस्त्य, वासुदेव श्रीकृष्ण, महाबली श्री मुचुकुन्द, कपिल मुनि र महर्षि अस्तिक यी 5 सुखदायी हुन्, जसलाई अशुभ सपना आउँछ अथवा चाहिँ भूत प्रेत आदिको डर लाग्छ, उनीहरूले यो विधिको पालना गरेर यो मन्त्र जपेर सुत्नुभयो भने यहाँहरूलाई अत्याधिक मिठो निन्द्रा लाग्छ र 5 मिनटमै निदाउनुहुन्छ। र अर्को के छ त भनेर भन्नुहोला भने माङ्गल्यम पूर्णकुम्भम च शिरस्थाने निधाय च वैदिकैर्गरुड मन्त्रै रक्षा कृत्वा सोपेत ततः भन्छ। अथवा सबै मङ्गल चिन्हले युक्त पानी अथवा अनाजले भरिएको घडा अथवा चाहिँ गरुड शिला टाउको नजिक राखेर वेदमा भनिएका गरुड देवताका मन्त्र अथवा चाहिँ आफ्नो इष्ट देवको कवच पाठ गरेपछि यहाँहरू सुत्नुहोस्, 5 मिनटमै निन्द्रा लाग्छ। यो अत्यन्तै सजिलो प्रक्रिया हो। यहाँहरूलाई निन्द्राको समस्या छ भने निन्द्राको समस्याबाट छुटकारा पाउनको निम्ति यहाँहरूले यो काम गर्नुहोला। धन्यवाद। भिडियो कस्तो लाग्छ यहाँहरूलाई? यदि भिडियो राम्रो लाग्छ भने धेरैभन्दा धेरै साथीहरूमा सेयर गरिदिनु, ताकि जसलाई निन्द्रा लागेको छैन, निन्द्रा नलाग्ने व्यक्तिसम्म यो भिडियो पुर्याउनु होला। धन्यवाद।